खुल्लम खुल्ला घुस खाने घुसिया। अनि रवि लामिछानेले 4 करोड धरोटीमा राख्नुपर्ने, जेलमा पनि गएर थुनिनु पर्ने। अब यहाँ चाहिँ एउटा भ्रष्ट मन्त्रीले नखाएको विष पनि लाग्दो रहेछ भनेर पदबाट राजीनामा दिने बित्तिकै सारा अपराधबाट चाहिँ उन्मुक्ति पाउने, त्यस्तो पनि हुन्छ। कुनै चुनाव उनले जितेकै छैन भन्ने छ, त्यस्ताले चाहिँ रिवार्ड पाउने। आँ गर्यो कि के अरे भन्नु कि अब तँलाई म मानहानिमा हालिदिन्छु, तँलाई म मुद्दा हालिदिन्छु, तँलाई म साइबरमा हालिदिन्छु भनिहाल्छन्। नेपाल र नेपालीले अझ दुःख पाउने जस्तो म देख्छु। त्यसमध्ये एउटा भ्रष्टसँग लासको जस्तो अनुहार लाएर किच्चा हाँसिरहेको थियो, जाँड पानी चिनी जम्मै।
डाक्टर साहब स्वागत छ सुनौलो नेपालमा।
ल धन्यवाद।
अब एउटा मन्त्रीले चाहिँ घुस डिल गरेको भनेर बाहिर चाहिँ अडियोहरू सार्वजनिक भएका थिए, हिजो बल्ल राजीनामा दिएर हिँडे। अब यो घुस खाने खुवाउने दिने लिने नेपालमा चाहिँ पहिल्यैदेखि चलेको छ, यसलाई चाहिँ अब खोइ रोक्न सकेन सरकारले पनि, सरकारै त्यस्तोमा लाग्यो, के भन्नुहुन्छ?
अब यो त हाम्रो समाजै भ्रष्ट हो। अब भ्रष्टाचार र सदाचार बिचको जुन द्वन्द्व हो त्यो नै हाम्रो सिद्धिएन क्या। यहाँ के चाहिँ असल के चाहिँ खराब भन्ने नै हाम्रो समाजले निर्दिष्ट गर्न सकेन क्या। कुनै एउटा भ्रष्ट चाहिँ चारखालमा चाहिँ कोचियो भने फर्केर आउँदाखेरि 10,000 को चाहिँ जुलुससहित बाजागाजा माला गलाभरि हालेर चाहिँ हात हल्लाउँदै निस्किन्छ। अब समाजले यो भ्रष्ट हो, यसलाई दुत्कार्नुपर्छ, यसलाई दुरुत्साहन गर्नुपर्छ भन्दैन। यो प्रपञ्च हो, प्रतिशोध हो, षड्यन्त्र हो, त्यसकारण यसलाई नै चुनावमा लानुपर्छ र जिताएर फेरि मन्त्री बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो सामाजिक मूल्य छ। त्यसैको चक्करमा यो मुद्दा चाहिँ परेर गएको। जबसम्म यो चिजलाई हामी बुझ्दैनौँ, भ्रष्ट भनेका समाजका अपराधीहरू हुन्, समाज बिथुल्ने किराहरू हुन्, यिनीहरूलाई ठाउँको ठाउँ रोक्नुपर्छ भन्ने मान्यता जबसम्म हामीले स्थापित गर्न सक्दैनौँ तबसम्म यसबाट हामीले पार पाउन सक्दैनौँ।
त्यत्रो घुसको डिलको चाहिँ अडियो आएको पनि धेरै दिनसम्म राजीनामै दिएनन् है।
त्यो गौण कुरा भयो। अब मुख्य कुरा चाहिँ त्यो कस्तो प्रवृत्ति हो भन्ने भयो। अब त्यो चाहिँ बिचरा ऊ त बिचौलिया मात्रै हो नि, ऊ आफै घुसिया होइन नि त। त्यो त सेटिङमा हुने अपराध हो, सबै ठाउँमा यस्तै हुन्छ। मलाई हिजो एउटा प्रहरी अधिकृतसँग कुराकानी भएको थियो। म चाहिँ अमुक जिल्लामा जिल्ला प्रमुख भएर गएँ। गइसकेपछि एउटा मान्छे आएर हजुर यो भनेर एउटा गड्डी दियो अरे। के हो यो भन्दाखेरि, हजुर यो त नाका नाकाबाट जुवाको, स्मग्लिङको, फलानु चोरी सिकारीको हुँदो रहेछ क्या त्यहाँ। अनि त्यसको एउटा भाग चाहिँ जिल्लाको प्रहरी प्रमुखले पाउँदो रहेछ, त्यो हो हजुर भनेर उसले चाहिँ त्यो गड्डी त्यहाँ राखिदियो। लगत्तै अञ्चलको प्रहरी प्रमुख आयो अरे। अनि के छ त डिएसपी साहब, कामधन्दा ठिकै हुँदैछ भन्दै आयो अरे। नियमले त्यो गड्डीको एउटा हिस्सा त्यहाँ बुझाउनु पर्ने रहेछ अरे। अनि उसले त त्यो कुरा प्रहरी जस्तोले यस्तो गर्छ भन्ने सोचेकै छैन जिन्दगीमा। त्यतिकै भयो, ऊ गयो। त्योभन्दा माथिको पनि फोन आएछ अरे, के छ त डिएसपी साहब त्यताको खबर भनेपछि त्यहाँ पनि उसले चाहिँ रेस्पोन्स नपाइसकेपछि 3 महिनामा उसको त्यहाँबाट सर्र भएछ अरे क्या। अन्तत उसले त्यो जबै छोडिदियो। त्यसकारण कि तपाईँले यो प्रवृत्तिसँग चाहिँ घुलमिल हुनु पर्यो।
भनेको त्यो गड्डी उसले राखो कि रिजेक्ट गर्यो त?
उसले त्यसलाई व्यवस्थापन गर्न जानेन क्या, उसले त्यो गड्डी होइन, उसले यो के, उसले त्यसको नोहाउ नै थाहा पाएन।
आफै राखो।
मैले यो कसरी आइरहेछ, यसलाई मैले के गर्नुपर्ने हो, कसरी सेयर गर्नुपर्ने हो भन्ने नै उसलाई हेक्का भएन। यो रमेश खरेल भन्ने प्रहरीको डिआइजीले त भनेकै छ नि त। हुन त पछि उनी नराम्रोसँग खण्डित भए, अरूले पनि उनलाई दुत्कारे, यावत कुराहरू भए, तपाईँ देखि नै रहनु भएको छ। तर मैले चाहिँ गड्डी पुर्याउन नसकेको हुनाले आइजी भएन त उनले भनेकै छ।
ब्रिफकेस।
ब्रिफकेस त्यसलाई उनले चाहिँ सिद्ध गर्न सकेनन् र उनी झुटो साबित भए बिचरा। क्षमताले पुगेन नि, आफूलाई लागेको कुरा भन्न पनि त क्षमता चाहिन्छ नि त। भरे तपाईँ त्यसले आफै गलो पास पनि हुनसक्छ कहिलेकाहीँ। त्यसकारण त्यो प्रहरी अधिकृतको कुरा सुनेर मलाई एकदम रमाइलो लाग्यो क्या। अब यहाँ एकदम तलदेखि माथि छ सेटिङमा होइन, जस्तो अब प्रहरीको आइजी हुनु पर्यो 14 करोड भन्थे नि यो जयबहादुर चन्दको पालामा, त्यो कोपमा परेर चाहिँ नौरा सिलवाल भएनन् नि त यावत कुराहरू। अब अहिले यो चाहिँ बिग्रिँदै बिग्रिँदै युनिभर्सिटीको भिसीसम्म, क्याम्पस चिफसम्म पनि आइपुग्यो। त्यसपछि चाहिँ भ्रष्टाचार भन्ने कुरा हाम्रो समाजको पर्याय बन्यो। अब म जस्तो मैले कुनै नियुक्ति पाएँ भने म योग्यताले पाएँ भनेर एकजना मान्छेले पनि भन्दैन। तपाईँ मानिलिनु गुखा पत्रको सम्पादक हुनुभयो कृपाले, तपाईँ योग्य भएर गुखाको सम्पादक हुनुभयो, एकजनाले भन्यो भने म कान काटेर फालिदिन्छु।
भनेको योग्यता त अहिले त गयो।
त्यो त विषय नै भएन। मुख्य कुरा के भयो भने अब मान्छेको योग्यता, मान्छेको नाम, मान्छेको व्यक्तित्व नै बदनाम भयो। जस्तो म चाहिँ मैले एउटा जिम्मेवारी पाएँ, के भन्छ त मान्छेले? कुनै ओहो सुरेन्द्र केसी यति योग्यता थियो, ढिलो भए पनि सुरेन्द्र केसीले एउटा मौका पाएको थियो, कसरी भन्दैन भने कहाँ यो बिक्यो कि, कुन चाहिँबाट कहाँ फोन लगायो कि, कुन चाहिँ नाता पऱ्यो कि, अनि भयो भन्दा परतिर त मान्छेले त मूल्याङ्कन गर्दैन मलाई त।
पैसा बुझायो कि?
पैसा बुझायो कि, व्यभिचार बुझायो कि, मान्छेले त यसरी मात्रै हेरिरहेको हुन्छ। त यस्तो किन त भन्दाखेरि भ्रष्टाचार चाहिँ नेपाली समाजमा अक्सिजन जस्तो व्याप्त छ। तपाईँ जहाँ जानुहोस्, म मात्रै राम्रो अक्सिजन लिन्छु भन्दा हुन्छ र? यहाँका मान्छेहरू के सोचाइराख्छन् भने म धनी भएँ, म राम्रो गाडी चढेँ, मैले सेन्ट लगाएँ, मैले राम्रो पानी पिएँ भने हुन्छ भन्छन्। हुँदैन नि त। तपाईँ एक्लै मात्रै राम्रो भएर हुन्छ र? तपाईँ मालअड्डामा जानु पऱ्यो, घुस नखाइकन हुँदैन। तपाईँ प्रहरीमा जानुभयो, घुस नखाइकन हुँदैन। तपाईँले गाडी चलाउनु भयो, तपाईँले चाहिँ त्यहाँको नियम नमिचिकन तपाईँ लक्ष्यमा पुग्नुहुन्न। तपाईँ म दुर्घटना गराउँदिनँ भनेर चाहिँ नियमसम्मत चल्न थाल्नुभयो, पछाडिबाट धक्का दिइदिन्छ। सिस्टम बनाउनु पर्यो। जस्तो विदेशमा चाहिँ कस्तो रहेछ भने गत वर्ष म चाहिँ नेदरल्यान्ड पुगेको थिएँ, एम्स्टर्डममा मलाई लिन आए साथी, अनि त्यहाँको टुर सम्पन्न भयो। पछि मलाई एउटा मेसेज यहाँ साथीले पठाइरहेको थियो, डाक्टर साहब जुन 9 बजे हामी एम्स्टर्डमबाट अगाडि बढ्दै थियौँ, किन टाढा उहाँको झन्डै 100 किलोमिटर पर उहाँ बस्नुहुन्थ्यो। त्यहाँ त अब रातिको के स्पिड कसरी भन्ने हिसाबले भएन, घुइँ हाँकिदिनु भयो, 75 युरोको पेनाल्टी आएछ घरमा। अब त्यसोपछि त तपाईँ त्यसमा आफै आफसे आफ कन्ट्रोल भइहाल्नुहुन्छ नि। बिल आउँछ तपाईँलाई, त्यहाँको फेरि सिस्टम कस्तो रहेछ भने 75को बिल तपाईँलाई घरमा आउँछ, तपाईँले 7 दिनभित्र पनि त्यो बिल भुक्तानी गर्नु होला भन्छ। तपाईँले जबरजस्ती गर्नुभयो भनेदेखि अर्को 75 थपेर 15 दिनभित्रमा तपाईँ यो भुक्तानी गर्नु होला भन्छ। तपाईँ अझै ढिक्नाइ गर्नुभयो भने त्यो चिज अदालत जान्छ। अदालत जानुभयो भने तपाईँ आफ्नो कुरा त्यहाँ भन्न पाउनुहुन्न, तपाईँले लयर डिपुट गर्नुपर्ने हुन्छ, अर्को 150 युरो उसलाई तिर्नुपर्ने भयो, कति समय लाग्ने भयो, धाउनु पर्ने भयो। एउटा अन्तिम उदाहरण यसमा भन्छु, जस्तो अस्ट्रेलियाको कस्तो रहेछ भने तपाईँले चाहिँ ड्राइभिङमा गल्ती गर्नुभयो, 1 2 3 भन्यो क्यारे, स्टिच लगाइदिँदो रहेछ। स्टिच लगाए 3 स्टिच तपाईँको भयो भनेदेखि तपाईँले आइन्दा ट्याक्सी ड्राइभिङ तपाईँले गर्न पाउनुहुन्न। तर लाउँदो रहेछ फेरि त्यहाँ पनि। हेर्नुहोस् है, राज्य कस्तो क्रिएटिभ हुन्छ भन्ने कुरा। यहाँका कमैयाले पनि यो कुरा सुन्दैनन्, त्यो मलाई थाहा छैन। यिनीहरू त मूर्ख लुवाट त हुन्, यिनीहरूलाई के ज्ञानसँग के मतलब हो। 8 क्लास पढेको जहाँ परराष्ट्र मन्त्री हुन्छ, त्यस्तो देशमा ज्ञानको त केही मतलब भएन। 3 क्लास पढेको अर्थमन्त्री हुन्छ, यहाँ हामी अर्थव्यवस्था बिग्रियो भनेर रोइराखेका हुन्छौँ। त्यो अर्थशास्त्रको किताबै देखाएको हुँदैन उसले, नियम सिद्धान्त बुझ्ने भन्ने कुरा हुँदैन। तै पनि मुफ्तमा भनिदिन्छु, सेयर गर्छु म आज त्यहाँ। अनि 3 चोटि भइसकेपछि तपाईँले त्यो ट्याक्सी ड्राइभरलाई अब जीवनभर उसले त्यो काम गर्न पाउँदैन अरे, तर उसलाई कामबाट विमुख गर्ने हो भनेदेखि त उसलाई त फेरि बेरोजगार भत्ता दिनुपर्ने भयो त्यहाँ। अब त्यो बोझ कसले खप्ने त्यहाँ? त्यसपछि त्यस्ताहरूको लागि के नियम छ अरे भनेदेखि 10 to 5 taxi driving गर्न चाहिँ पाउने, तर मेलबोर्न सिटीको छ भने मेलबोर्न सिटीभन्दा बाहिर जान नपाउने, भिक्टोरिया सिटीको छ भने भिक्टोरिया सिटीभन्दा बाहिर जान नपाउने, सिडनीको छ भने सिडनीभन्दा बाहिर जान चाहिँ नपाउने।
लङ टुर पाएन, बाहिर पाएन।
पाएन, बाहिर जान पाएन उसले। भनेपछि पसिना बगायो, पेट पाल्यो, एउटा इमोरल कानुन नमान्ने मान्छे जस्तो व्यथा दिमागमा राखेर जीवन पाल्ने भयो। भर्चुअली ऊ त मऱ्यो नि त त्यो त। अब यहाँ हेर्नु त, यहाँ सबभन्दा जो घुस्या छ, जब सबभन्दा जो चाहिँ दादागिरी गरेर हिँड्छ, उसको मन्त्री हुने आधार त्यही नै छ। त्यसपछि नेपालमा भ्रष्टाचार चाहिँ गलत हो कि सदाचार चाहिँ गलत हो भन्ने कुराको बिचमा नै हाम्रो छ्यान विवेक हुन सकेन। अब यही मन्त्री, अब यसले ल हेर्नु त त्यसको नग्न रूप त हेर्नुहोस् त त्यहाँ। अब त्यो बिचौलिया हेर्नुहोस्, त्यो पनि मन्त्री नै रहेछ। ल हेर्नु, मन्त्रीभन्दा कमले त यस्तो कामै गर्दैन नेपालमा त।
पूर्व मन्त्री।
अब चुनावमा जानुहोस्, उनीहरू नै विजयी बनेर आउँछन्। अब अदालतमा जानुहोस्, अफ्ताब आलमको केस हाम्रो आँखाको अगाडि छ। अब कहीँ पनि तपाईँको अब बिचौलियाहरू टक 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 बसेका छन्। अख्तियारमा जानुहोस् एउटा समूह छ, निर्वाचन आयोगमा जानुहोस् अर्को समूह छ, दूतावासमा जानुहोस् तेस्रो समूह छ। अब के गर्नुहुन्छ तपाईँ? असहाय भइयो। अब यो विषयवस्तु उठायो, यो लोकतन्त्र प्रतिगमन दुर्गा प्रसाई बनाइदियो। ल दुर्गा प्रसाई त जस्तो सुकै होस् न मान्छे, तर 5000लाई रोजगारी दिने मान्छे होइन। त्यो मान्छेलाई लगेर त्यहाँ थुन्नुभन्दा ल है तिमी चाहिँ नियम कानुन उल्लङ्घन गरेको गरेछौ, यो भयो भनेदेखि तिमीले यसरी दण्डित हुनुपर्ने अवस्था आउँछ, यो पल्ट तिमीले मिना पायो, राम्रोसँग गएर आफ्नो हस्पिटल चलाउनु भन्नुपर्नेमा ल्याएर थुनिदिए। अब
त्यो त पहिला पनि भनेको त टेरेन नि त। दुर्गा प्रसाद
अरूले पनि त टेरेनन् नि त, अरूले पनि त पटक पटक भ्रष्टाचार गर्छन्। यही मन्त्री मैले सुने, यही पनि ज्यानमारा मध्येमा अरे, यही पनि यो जो अहिले अख्तियार
मन्त्री, घुसिया मन्त्री, ज्यानमारा
त्यो मैले सुनिरहेको छु।
अभियोग,
अब अरू अब तपाईँ हिजो तिनको ठाउँमा जसलाई मन्त्री बनाए कुनै चुनाव उनले जितेकै छैन भन्ने छ, त्यस्ताले चाहिँ रिवार्ड पाउने। अनि दुर्गा प्रसाईले के भयो त्यसमा ल?
चुनाव हारेर राष्ट्रिय सभा, राष्ट्रिय सभाबाट मन्त्री,
अनि तपाईँ मलाई अनि यस्तो प्रश्न गर्नुहुन्छ? अब राष्ट्रिय सभाको कुरा गर्दाखेरि चुनाव हारेका लठुवा जति जम्मै ती छन्, अनि एउटा गरिबलाई मात्रै तपाईँ लखेटेर के नाक ठुलो पार्नुहुन्छ? उसले त रोजगारी दिएको छ बाबा, अपराधी त होइन नि। उसको शैलीमा कहिले सहमत भएनौँ हामी, उसको विचारमा पनि हामी कहिले पनि सहमत भएनौँ। तर नेकपा एमालेको केन्द्रीय सदस्य बनाएको हामीले हो र
केही देखेरै बनाएको होला।
होइन? देखेर बनाएको नि स्वार्थ। यस्तो कुरा तपाईँहरू गर्नु, तपाईँ झोले पत्रकार भनेको यही हो क्या? के देखेर के थियो र दुर्गा प्रसाईसँग?
आज तपाईँले जे राम्रो अब एउटा चाहिँ ऊ गरिरह एउटा व्यवसायी भन्नुभयो, त्यही हिसाबले बनाएको होला।
होइन, केही देखेर भन्ने कुरा भएन नि त। He is entirely wrong person. तर उनीहरूलाई माथि लैजाने त्योभन्दा रङ भनेपछि त त्यति बेर हाम्रा डाक्टर केआई सिंहले चाहिँ तपाईँ क्षेत्र परेन भैरवाको चाहिँ चुनाव कम्पिटिसन हुने भयो दीपक बोरा र डाक्टर केआई सिंहको बिचमा। अब भनिसकेपछि तपाईँले त के अरे गुन्डालाई सपोर्ट गर्नुभयो भन्ने कुरा छ नि डाक्टर साहब भनेर सोधे पत्रकारहरूले। अनि केआई सिंहले के भन्यो भने गुन्डाको के मतलब भयो, म दीपक बोरा सानो गुन्डा हो, म ठुलो गुन्डा हुँ भन्थे। हामी दुइटै गुन्डा हो, तर म ठुलो गुन्डा हुँ भने चाहिँ अब हाम्रो दुर्गा प्रसाई आफैमा गलत मान्छे हुन्, त्यो कुरा म पनि भन्छु, तर उनलाई केन्द्रीय कमिटीमा लैजाने मान्छे चाहिँ सही हुन् त? म यो प्रश्न उठाउन चाहन्छु। के देखेर, जस्तो कम्युनिस्टको प्रचलन कस्तो हुन्छ भनेदेखि तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। चाइनामा लुसुनलाई मरणोपरान्त कम्युनिस्ट पार्टीको सदस्यता दिएको अरे, मरणोपरान्त। त्यति रेयर हुन्छ कम्युनिस्ट पार्टीको सदस्यता भन्ने कुरा। यहाँ एमाले दुर्गा प्रसाईलाई के हेरेर केन्द्रीय कमिटीमा लगेर ल भन्नुहोस् त? केन्द्रीय कमिटीमा लानुभन्दा अगाडि त पार्टी सदस्यता दिनु पर्यो होला, सङ्गठित बनाउनु पर्यो होला, मूल्याङ्कनको अहिले भनिरहेको छ नि एमालेमा चाहिँ पार्टी सदस्यता नवीकरण गर्ने हो भने परीक्षा दिनुपर्छ भनेर। अब त्यो जाँच्ने कसले त कपी त्यसो भने? त्यो कपी जाँच्न मलाई पठाउँछ नि त।
के सोध्छ अन्त?
सोध्न त जे सोध्लान्, तपाईँलाई केपी ओलीको बा भन्ने सिद्धान्त कस्तो लाग्छ, बौद्धिलो जनवाद भनेको कस्तो हो, मदन भण्डारीकी श्रीमती राष्ट्रपति हुने कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ, यही सोध्लान्। अब यसबाट के उत्तर आउँछ त? यो समाज कसरी बनेको छ, यो राष्ट्र कसरी बनेको हो?
अब अहिले यस्तो एमालेप्रति विकर्षण भएका बेला परीक्षा दिई सदस्यता लिने मान्छे आउला नि त।
होइन, त्यो त उनीहरूको भित्रको कुरा भयो नि त। कोही कोही आउलान् पनि त, नआउलान् त, तर को आउलान् भन्ने प्रश्न भयो।
भएकाको भागाभाग छ, आउला नयाँ।
होइन, त्यो गौण कुरा भयो। तर उनीहरूले त्यस्तो प्रविधि विकास गरे नि त। हामी चाहिँ परीक्षा लिएर अब त्यहाँ त बस्लान्, जस्तो प्रहरीको, सेनाको, लोकसेवाको परीक्षामा सामेल हुनेको कमी छ त, तर त्यहाँ जानुको मकसद चाहिँ के हुन्छ त? त्यो बेला चाहिँ म मनमोहन अधिकारीको चुनाव प्रचार कमिटीमा थिएँ।
भनेको एमाले नै हुनुहुन्थ्यो तपाईँ।
होइन, अब त्यसलाई उनीहरूले के भने मलाई थाहा छैन। चुनाव प्रचार समितिमा यो यही वडाबाट मनमोहन अधिकारी चुनाव लड्थे। अनि चुनाव प्रचार समितिमा मलाई राखेछन् तिनीहरूले। अनि बैठक राखे महाराजगञ्जमा। बैठक सम्पन्न भइसकेपछि मलाई गाडीमा हालेर यहाँसम्म पुर्याउने भए। त्यो 4-5 जना जो त्यहाँ मानिसहरू थिए तिनीहरूले बोलेको बोली सुनिसकेपछि मलाई गाडी रोकिदियो बाटोमा भने, जाँड पानी चिनी जम्मै साला जसरी पनि चाहिँ हाम्रो पार्टीलाई बहुमतमा ल्याउने, ठेक्का लिने, त्यो छाडा बोलेर क्या। मैले भने भाइ म त कम्युनिस्ट पार्टी भनेर मनमोहन अधिकारी कम्युनिस्ट देशभक्त नेता भन्थे, त्यही बुझेर म यो प्रचार कमिटीमा बसेको थिएँ। तिमीहरूको बोली सुन्दाखेरि यो त गुन्डाहरूको जत्था जस्तो मलाई लाग्यो, गाडी रोक भने मैले। किन र सर भन्यो भने तिमी के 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 हो तिमीहरू, त्यो गुन्डा हो कि आवारा हो तिमीहरू मण्डली हो तिमीहरू, यस्तो बोल्छन्, यस्तो प्रोफेसरलाई पछाडि राखेर यही हो बोल्ने भाषा भनेर निलो मुखलाई रोक गाडी भने मैले। म त्यहीँ उत्रेँ। यसको विशिष्ट रूप आज उसले देखाउँदैछन्। तपाईँ यही मन्त्रीको कुरा गर्नुहोस्, गोकुल बाँसढोकाको कुरा गर्नुहोस्, टोपबहादुर रायमाझीको कुरा गर्नुहोस्, र कसको नामले फेरि मैले बाटामा कुटे खाउँला फेरि। अनि कम्युनिस्टसँग सम्बन्धित छ त यस्तो खालको
ओली क्याबिनेटकै मन्त्रीहरूको चाहिँ यस्तो हरकत हुन्छ फेरि।
होइन। ओली क्याबिनेट भने के हो मैले बुझिनँ फेरि।
ओली प्रधानमन्त्री भएको क्याबिनेट
होइन, ओली भनेको त यिनीहरूको हेडलाइन नै ओली भनिन्छ। तपाईँ थाम्न नसक्ने प्रश्न किन गर्नुहुन्छ? पहिला तपाईँ एउटा प्रश्न गरेको थिएँ नि मैले तिन कुनेको बारेमा, मैसँग तपाईँ रिसाउनु भएको थियो। त्यो त स्टेट प्रायोजित थियो। त्यो त मञ्चमा तपाईँको गोली अश्रु ग्यास हान्नुहुन्छ भन्नु त 20 जना मान्छेलाई गोली लागेको छ त्यहाँ
राज्यले हानो।
कम्प्लेट। अर्का घरमा गएर गोली चलाउनै पाइँदो रहेछ। तपाईँ पत्रकार भए त्यो थाहा पाउनु पर्ने हुन्छ। अर्काको निजी घरमा गएर अनि जनसमुदायमा गोली प्रहार गर्नै नपाइँदो रहेछ। डेट एक्सपायर भएको अश्रु ग्यास त मानव अपराधै भएको, त्यो त जम्मैलाई थाहा भइसक्यो। त्यो काम त्यहाँ भइसकेपछि यो गलत भयो हामीले भनेका थियौँ। किनभने सदाकाल त एमाले पावरमा रहने होइन होला नि त, भोलि अर्को पावरमा जान्छ। अनि यसै गऱ्यो भने के हुन्छ त? हामीले त्यो बेला कसरी बोल्ने त? जस्तो मानवाधिकारवादीहरूको म कुरा गर्छु, मिडियाको म कुरा गर्छु, अहिले उनीहरू एकदम मौन। जस्तो यही मन्त्री काण्डको बारेमा खोइ त नागरिक समाज बोलेको, खोइ मिडिया बोलेको, खोइ त पार्टीभित्रका निष्ठावान इमान्दार कार्यकर्ताहरू बोलेका, बोल्यो कि भीमरावल बनाइदिइहाल्छन्।
सब थुरथुर।
अब थुरथुर त कायरहरू पनि त्यो त भइहाल्छ, तर यो कस्तो प्रविधि हो भन्ने कुरा नि। जस्तो यो राप्रपाको जस्तो क्या, अब जस्तो त्यो धवल शमशेर, रविन्द्र मिश्र कत्रो कुरा गर्थे त।
मन्त्रीले त यो होइन, फेरि प्रविधिको उच्च प्रयोग गरेर चाहिँ मलाई बदनाम गरियो, के गरियो, नखाएको विष लायो भनेर भन्यो नि त।
अब हामी के गरौँ त? प्रविधिले नै प्रयोग गर्यो भने त्यसो भने छानबिन समिति गठन गर भन्नु पर्यो नि त उहाँले। हामी के गरौँ त? एक ठाउँ मात्रै भन्दैन, सेटिङ पनि होइन म संलग्न भन्छन्। अब स्पेन भ्रमणमा 10 जना उतै लापता भन्ने छ, झुटवादीहरू विपक्षीहरू भन्छन् प्रधानमन्त्री। हामी अब के गरौँ बाबु? कुनै अर्को कुरा माधुरी दीक्षितको कुरा गर्नुहोस्, कति राम्रो, मलाई यस्तो स्वाद लाग्छ माधुरी दीक्षितको डान्स। अब यहाँका हिरोइनको कुरा गरौँ भने झम्टिन आइहाल्छन्, बोल्नै यहाँ त बोल्नै हुँदैन क्या। आँ गऱ्यो कि के अरे भन्नु कि अब तँलाई म मानहानिमा हालिदिन्छु, तँलाई म मुद्दा हालिदिन्छु, तँलाई म साइबरमा हालिदिन्छु भनिहाल्छन्।
भनेको चुनाव हारेकालाई घुसिया मन्त्रीलाई निकालेर राखे, चुनाव हारेर राष्ट्रिय सभामा।
होइन, त्यो गौण कुरा भयो। अब घुस के भन्ने कुरा उनीहरूको आन्तरिक मामला भयो। अब उनले नै भनिहाले, ए भोलि मधेसीलाई भनिहाल्छन् होइन, अब यो मधेसी भएको हुनाले पहाडे षड्यन्त्र हो भनिदिइहाल्छन्, त्यो कुरा छोडिदिइहालौँ। मुख्य कुरा के हामी समातौँ भनेदेखि आज यिनीहरूको संविधानले नै जनतालाई सार्वभौम भनेको छ। जनता सार्वभौम हुन् भनेदेखि जनताले नो भनेको मान्छेलाई मन्त्रीसम्म लैजानु, राष्ट्रिय सभामा लैजानु, राजदूत बनाएर पठाउनु, यो जनताको सार्वभौम अधिकार माथिको अपमान हो कि होइन, यो मात्रै म भन्न चाहन्छु। उनीहरू गोरुलाई बनाउन्, गाईलाई बनाउन्, हारेकोलाई बनाउन्, जितेकोलाई बनाउन्, स्वाइनीलाई बनाउन्, गर्लफ्रेन्डलाई बनाउन्, छोरीलाई बनाउन्, बुहारीलाई बनाउन्, भतिजाले बनाउन्, त्यसलाई लगेर तपाईँहरू ढोग्नुहोस्, जेसुकै गर्नुहोस्, यो मेरो विषय होइन। तर जनता सार्वभौम भनिसकेपछि त देवी देवताको मन्दिरमा भगवान छन् भन्ने भइसकेपछि त तपाईँले त्यसको त अपमान गर्न त पाउनुहुन्न, त्यो त पवित्र स्थल हो। तर हामीले के गर्यौँ, बागमतीलाई पवित्र भन्यौँ, ढल लगेर त्यहाँ लगेर मिसाइदियौँ। अब पशुपतिको मन्दिरलाई पवित्र भन्यौँ, त्यो माथि टाउकामा लाउने गजुरलाई के अरे
सिरपेच, त्यो पशुपतिको माथि जलारी,
होइन जलहारी, त्यसमै पनि गोद्यौँ, प्रश्न उठायौँ। अब यो चाहिँ पाइन्छ कि पाइँदैन भन्ने कुरा भयो।
शब्द आएको त्यो उसमै जङ।
त्यसैमा 10 करोड भनेर अहिले भ्रष्टहरू, हिजो पनि त्यसमध्ये एउटा भ्रष्टसँग लासको जस्तो अनुहार लाएर किच्चा हाँसिरहेको थियो। त्यस्ता मान्छे सार्वजनिक मञ्चमा गएर भाषण ठोकिरहेका हुन्छन्। क्या हो यस्तो भाइ तिम्रो त भन्यो भने होइन यो त षड्यन्त्र हो, यो विरोधीले चलाएको हल्ला, यो त झुटवादीहरूको भन्छन् प्रधानमन्त्री। अब यसले गर्दा अन्यल भयो। 10 जना जो त्यहाँ स्पेनमा गायब भए भनिएको छ, त्यो के तिनीहरू वास्तवमा मानव तस्करीको रूपमा त्यहाँ गएका हुन्? प्रधानमन्त्रीको चाहिँ अपमान गर्न खोजिएको हो, प्रधानमन्त्रीलाई लाञ्छित गर्न खोजिएको हो, के कुरा हो त? तर प्रश्न उठ्यो के भनेदेखि अन्तर्राष्ट्रिय रूपमा त हाम्रो त बेइज्जत भयो। अब त नेपाल र नेपाली भन्ने बित्तिकै त भनिसके डोनाल्ड ट्रम्पले this is all fraud भनेर, नेपालमा यति गएको छ, यति गएको छ, यति गएको छ, this is all fraud भनेर भने। अब यसलाई कसरी बुझ्दा रहेछन् भनेको त एकजना एमालेकै परराष्ट्र मन्त्री भइसकेकाको अन्तर्वार्ता मैले सुनेको थिएँ। यो हामीलाई भने होइन, यो तपाईँ कुरै बुझ्नु हुँदो रहेछ भनेर पत्रकारलाई हप्काउँदै थियो। त्यसो भने के डोनाल्ड ट्रम्पले नेपालको नाम लिएर यो आर्थिक सहयोग सम्बन्धमा फ्रड भन्ने शब्द उच्चारण गर्नुभएको कुरा त सत्य हो। त्यसो भने के डोनाल्ड ट्रम्पले अमेरिकालाई फ्रड भनेका हुन् त? अमेरिकी नीति निर्मातालाई फ्रड भनेका हुन्? यदि त्यसो हो भने दुई देशका फ्रडहरू मिलेर उनीहरूले मुलुकलाई छलेको ढाँटेको किन नभन्ने त हामीले? एकजनाले त ठगी गरेको छ यसमा, कसले ठगी गरेको छ त? अमेरिकी पक्षले ठगी गरेको छ कि नेपाल पक्षले ठगी गरेको छ? एकजनाले त ठगी गरेको त छ, ठगी त छ भनेपछि यो ठगी कसले गर्यो त?
ठगी त छ
त्यस कारणले यो कुरामा चाहिँ हामीले चाहिँ स्पष्टता ल्याउन सक्नु पर्यो।
भनेको। अब यो घुसको डिल गरेको अडियो आएका मन्त्रीलाई राजीनामा मात्रै दिएर उन्मुक्ति दिन खोजेको देखियो।
अब त्यो पनि मान्छेले बजारमा भनेको सुनियो होइन। अब ज्ञानेन्द्र शाहीले त यसलाई धरपकड गर्नुपर्छ, थुन्नु नै भनेका छन् होइन। अब यो देशको दुर्भाग्य हो यो, यस्ता कुराहरू पनि जनरलाइज भएर गए। अब एक ठाउँमा त यस्तो कुरा भएको छैन,
एउटा मन्त्री मात्रै यस्तो छैन,
एउटा मन्त्री मात्र यस्तो भइरहेको छैन, सबैमा यो भइराखेको देखिन्छ।
घुस खाने कल्चरै भयो।
अब घुस त विषयवस्तु नै होइन, किनभने यो घुस्या समाज हो यो होइन, जहाँ चुनाव हारेको लठैत राष्ट्रिय सभाको चाहिँ सदस्य हुन्छ, जहाँ चुनावबाट सांसद भइसकेको व्यक्ति देशको न्यायमूर्ति हुन्छ, तपाईँ त्यहाँ के अपेक्षा गर्नुहुन्छ? अब प्रश्न के आयो भने जस्तो बालुवाटारको, सेरा दरबारको, गिरिबन्धको कुरा आइसकेपछि पतञ्जलीको कुरा आयो। अब माधव कुमार नेपाल आफै के भन्दैछन् भने मैले जिन्दगीमा 1 रुपियाँ पनि घुस खाएको छैन। अब उनीमाथि 18 करोडको घोटाला लाग्यो। अब उनी नै भन्दैछन् यो प्रतिशोध हो, रवि लामिछाने भन्दैछन् यो प्रतिशोध हो। अब यो मन्त्रीले पनि भन्ने भयो नखाएको विष लाग्यो।
लायो
अब हामी के गरौँ यसमा? अब पुरै जनरलाइज भएर गयो
सब भ्रष्ट, सबका सब भ्रष्ट हुन् भन्ने भयो। नेता त सबका सब भ्रष्ट हुन् भन्ने भयो, एउटा पर हो जनतालाई।
होइन। त्यो चाहिँ गौण कुरा भयो। महत्त्वपूर्ण कुरा त्यस्तो हो भने त्यस्तैलाई हामी चुनेर किन पठाउँछौँ त, हामी कस्ता हौँ त भन्ने प्रश्न आयो। अर्कालाई मात्रै गाली गरेर त समाधान भएन नि त। अब यहाँ के भयो भने सबैको नजरमा सबै चोर भइयो। मेरो नजरमा पत्रकार चोर, पत्रकारको नजरमा बौद्धिकहरू चोर, अनि
बौद्धिकको नजरमा नेता
नेता भने त यो त एकले अर्कालाई खुइल्याउने र भुत्ल्याउने कुरा मात्रै भयो।
कसैले कसैलाई मान्दैन, कसैले कसैलाई गन्दैन।
त्यो त छँदैछ। हिजो एउटा कार्यक्रममा म पुगेको थिएँ। अब त्यहाँ धेरै जसो त्यो विदेश नीति सम्बन्धी कार्यक्रम भएको हुनाले पूर्व राजदूतहरू थिए, योजना आयोगका सदस्यहरू थिए, एउटा चाहिँ म 8 चोटि मन्त्री भएको हुँ भन्थ्यो, त्यो पनि थियो, अरू पत्रकारहरू इत्यादि पनि थिए।
अब यहाँ त के छ चलन भने वक्ता आफ्नै भक्त हुन्छ, मञ्चमा आफ्नै भक्तहरूलाई राखिन्छ, यो चलन छ यहाँको। अनि त्यो अन्तर्गत तिनजनालाई वक्ता छनौट गरेको रहेछ। मञ्चमा असाधारण किसिमको मञ्चन थिएन, साधारण किसिमको अग्रभागमा मात्रै मञ्चासन गराउने त्यो विधि रहेछ प्रस्तोता आयोजकहरूको।
आयोजकको।
गर्दा गर्दै पूर्व राजदूत बोलाए, पूर्व मन्त्री बोलाए, होइन, यस्तै बोलाए। लास्टमा त डाक्टर सुरेन्द्र केसी पनि बोलाइदिए। छक्क परेँ म त गाँठे, यो त सभ्य मान्छेको भेला, सामान्यतया जङ्गलीहरूको न हुन्छ यहाँ त भेटघाट भेला घाला, जङ्गलीले जङ्गलीलाई, त्यही नै यहाँको चलन भयो। अनि त्यस्तो सुरेन्द्र केसी पनि म छक्क परेँ, मलाई नै बोलाएको हो र भने मैले, हो भने म अगाडि गएँ। अनि भरे त्यहाँ प्रस्तोता चाहिँ संयोगले बेस्ट रहेछन्, चाइनिज फरेन पोलिसी बारेमा थियो, बेस्ट परेछन्। वक्ताहरूमध्ये तिनजनामध्ये दुईजनाले चाहिँ भनौँ न सुरेन्द्र केसीको नाम सराहना गरे। म त छक्क परेँ, पल्याक पुलुक मैले हेरेँ पनि, यी पछाडि बसेका यो कार्यक्रमका खास मान्छे मै हुँ भन्नेहरू थिए होला नि त। फेरि त्यहाँ ठुल्ठुला पार्टीका, तिनको नाम त पटक्कै आएन, ठुल्ठुला पार्टीका सत्ताधारी पार्टीका भक्तहरू पनि कोही म फलानु आयोगको हुँ भन्थे, म कोही यस्तो हुँ भन्थे पनि थिए, योजना आयोगका भन्ने पनि थिए क्या।
तिनको नाम आएन।
मैले भन्न खोजेको चाहिँ समाजले पनि चिजलाई आफ्नो तर्फबाट अनुगमन गरिरहेछ, सोसल अडिट जसलाई भनिन्छ। अब थाहा छ कोही मान्छे कुनै पदमा गयो भने के आधारमा पुगिरहेको हुन्छ भन्ने त अब त मान्छेले थाहा पाइसक्यो नि त। जब चुनाव हारेको लठुवा दोहोऱ्याएर तेर्याएर मन्त्री हुन्छ, खुल्लम खुल्ला घुस खाने घुसिया 22 जना ज्यान मार्ने ज्यानमारालाई अदालतले चाहिँ बकाइदा पुष्टि भएन भनेर चाहिँ रिहाई गर्छ, त्यहाँ त न्यायाधीशहरूको इज्जत हुँदैन, त्यहाँ त पदाधिकारीको इज्जत त हुँदैन, त्यहाँ त मन्त्रीहरूको पनि इज्जत हुँदैन र यसको टाउकामा बस्ने प्रधानमन्त्रीको पनि इज्जत हुँदैन। यो कुरालाई जबसम्म उनीहरूले बुझ्दैनन्। अनि मलाई गौरव लाग्यो त्यो कार्यक्रमप्रति, मलाई एकदम गौरव लाग्यो, समाजप्रति पनि मलाई गौरव लाग्यो। यो केही त समाज सबै सिङ्गो समाज चाहिँ मृत होइन रहेछ है, यो सोसाइटी नै डेड भन्छन् नि कसै कसैले। होइन बाबु, केही मान्छे लासभित्र पनि एक दुईजना मान्छेको धुकधुकी छ र तिनै धुकधुकीका बिचबाट त्यही च्यानबाट चाहिँ केही कुरा भोलि उठ्यो भने र तपाईँहरू जस्तो आजको पिँढीले त्यसलाई मूल्याङ्कन गर्न सक्यो, त्यसलाई बौराउन सक्यो भने म भन्न सक्दिनँ, होइन भने यो समाज दुःख पाउने बाटो हुन्छ। अब बिस्तारै हेर्नु होला, अब त्यो एउटा तराईतिरको नेताले सत्ताधारी घटकै हो नि त, तराई टुक्रिन्छ भन्यो, ढिलो होला चाँडो होला तर नेपालबाट तराई अलग्गिन्छ, बिहार भनेन कि भारत भनेन कि के मात्रै भनेन त्यसले, होइन। प्रहरी अधिकृतलाई मुख छोडेको कुरा त सामान्य नै भइहाल्यो, होइन। अब सदनमा अमरेश कुमारले बिचौलिया भन्ने एउटा शब्द प्रयोग गरेका थिए, यो राष्ट्रघात हो, यो देशद्रोह हो, यसलाई चाहिँ रेकर्डबाट हटाउनुपर्छ भनिदिए। अब हिजो ज्ञानेन्द्र शाहीले ती यो नेपाल चाहिँ भ्रष्टहरूको देश भएको कुरा पनि अब हामीले गौरवको विषय मान्नुपर्छ भन्दा यसलाई रेकर्डबाट हटाउनुपर्छ सम्म भन्न पाए। देशै टुक्र्याउनुपर्छ भन्ने अभिव्यक्तिलाई लिएर चाहिँ किन उनीहरू विचार विमर्श गर्दैनन् ल भन्नु त। त्यो देशै टुक्र्याउनुपर्छ भन्ने वक्ताको खासियत चाहिँ के छ भने ऊ सत्ताधारी घटकको चाहिँ दल छ भनेपछि त अब उसको राजीनामाको कुरा गर्दैनन्। एउटा लुते मन्त्रीले 78, 75, 80 लाख कति चाहिँ मोलतोल मात्रै गरेको त उनले खाएको पनि त होइन, मोलतोल बार्गेनिङ गरेको मात्रै त हो। योजनाबद्ध त्यो उन्मुक्ति पार्टीको लेडीले चाहिँ षड्यन्त्र गरेर के थियो विगत समयमा उनी एउटा पार्टीमा थिए कि के थियो कि त्यो षड्यन्त्र गरेर त्यो बिचरा गुप्ताले भन्न नजानेको मात्रै हो, वास्तवमा कुरा त त्यही हो नि त। देशै टुक्र्याउनुपर्छ भन्ने चाहिँ विषयवस्तु नहुने, बिचौलिया के अरे ठेक्कामा दिनुपर्छ, लिजमा दिनुपर्छ भन्ने चाहिँ राष्ट्रघात हुने, अनि देशै टुक्र्याउनुपर्छ भन्ने विषयवस्तु नेपाल भ्रष्टहरूको देश बन्यो भन्ने कुरा चाहिँ रेकर्डबाट हटाउनुपर्छ भनेर सचेतकले नै माग गर्ने, अनि देशै टुक्र्याउनुपर्छ भन्नेहरू चाहिँ सत्तामै बसिरहने, त्यो विषयवस्तु नै नहुने भनेपछि के हो त यो परिस्थिति? बुझाउने हो त देश अब हाम्रो,
तयार हो।
सुम्पिने हो त तराईहरूलाई, यही हो हाम्रो लाइन। कोही एक शब्द बोल्दैन, किन बोल्यो कि भिसा पाइँदैन अमेरिकाको, एम्समा छोराछोरीले स्कलरसिप पाउँदैनन्, मन्त्री चाहिँ दोहोऱ्याएर हुन पाइँदैन। त्यसो भने यो चिजको लागि देशै छोडिदिने हो त हामीले? यही हो लाइन अहिलेको। बुझ्नुपर्ने कुरा चाहिँ यो, बुझ्न चाहने हो भने कोही बुझ्छ भन्ने त म अपेक्षै गर्दिनँ। खालि मैले एउटा रेकर्डको लागि भनिदिएको, भोलिको पिँढीले त हेर्ला नि त, ए यस्ता पनि वक्ताहरू छन्, यस्तो कुरा पनि मान्छेले भनेका रहेछन्, यसो भन्दा भन्दै हाम्रो देशको हालत यो भएछ नि भनेर भोलिका पिँढीले त उठाउला नि त। सबै जिउँदो लास त हुन्न होला नि त, रेकर्डमा त रहिरहने भयो।
रेकर्डमा त रहिरहन्छ।
जस्तो यिनीहरूले नि पुष्पलाललाई गद्दार भन्थे, अब अहिले यिनीहरूको पुष्पलाल दिवस मनाउँदैछन्। ए कत्रा कत्रा वक्ता जनार्दन, विप्लव, घनश्याम, 47औँ पुष्पलाल दिवसका वक्ता अरे। ल हेर्नुहोस्, अब हिजो गद्दार बनेर कालो मोचो लगाएर जिउँदै मर्ने गराइदिए, अब पुष्पलाल दिवस अरे। ल हेर्नुहोस्, अब नकचराको त केही दबाई हुँदैन नि त। जे भए पनि पुष्पलाल गद्दार त होइन रहेछन् नि त। जुन आमाले आफूलाई जन्म दिन् ती पनि बोक्सी हुन्छन् र, तर लखेट्यौँ नि त हामीले बोक्सी भनेर। बोक्सी पनि हुन्छ र कहिले? कसैलाई अछुत भनेर लखेट्यौँ, कसैलाई दलित भनेर लखेट्यौँ, कसैलाई गरिब भनेर हेप्यौँ, सानो ठुलो गऱ्यौँ। काम पनि सानो ठुलो हुन्छ। त्यसो भने स्विपरको काम कसले गर्ने त? ड्राइभिङको काम कसले गर्ने? भान्सेको काम कसले गर्ने त? त्यसो भने मिठो त खानुपर्छ होला, फेरि राम्रो पनि लाउनुपर्छ होला, अनि कसले लुगा सिदिने त त्यसो भने? त्यसकारण समाजले चाहिँ यी जो सोचाइका तौर तरिका र पद्धतिहरू छन् यसमा पुनर्विचार नगर्ने हो भने हामीले अझ दुःख पाउँछौँ। नेपाल र नेपालीले अझ दुःख पाउने जस्तो म देख्छु। यसको लागि हामीले डेमोक्रेटिक आचरण गर्नैपर्छ, राइट म्यान राइट प्लेस हुनैपर्छ। रिवार्ड, यहाँ महिलाले भ्रष्टाचार गर्दैनन्, महिलाले भ्रष्टाचार गर्दैनन् भन्थे नि यहाँका कमैयाहरू त अहिले सबैभन्दा भ्रष्ट त महिला, त्यो टेलिकम्युनिकेसनकी एमडी नै देखा पऱ्यो। अब राज्य प्रणाली चाहिँ कस्तो, रवि लामिछानेले 28 करोड घोटाला गरेको छ भनेर जेलमा थुनिनु पर्ने, अनि हाम्रो मोहनबहादुर बस्नेतको 3 अरबमा 25 लाख धरौटी राखे हुने, माकुनेले 18 करोडमा 35 लाख धरौटी राखे हुने, अनि रवि लामिछानेले 4 करोड धरौटीमा राख्नुपर्ने, जेलमा पनि गएर थुनिनु पर्ने। अब यहाँ चाहिँ एउटा भ्रष्ट मन्त्रीले नखाएको विष पनि लाग्दो रहेछ भनेर पदबाट राजीनामा दिने बित्तिकै सारा अपराधबाट चाहिँ उन्मुक्ति पाउने, त्यस्तो पनि हुन्छ। अब हामीले यो प्रश्न उठायौँ भने यो खस नस्लीय चिन्तन हो भनिदिइहाल्छन्। अब उहाँ देश टुक्र्याउनुपर्छ भनिरहेछ, यो के गरेको भाइ भन्यो भने यो खस नस्लीय चिन्तन भन्छ
सत्ताधारीलाई जे गरे पनि उन्मुक्ति, विपक्षी रासपालाई चाहिँ जे गरे पनि ठोकिहाल्ने, त्यस्तो देखियो तपाईँले यो अहिलेको परिस्थिति त।
होइन। अब त्यो त सामान्य जनरलाइजको कुरा भयो। अब यो यसको औचित्य के हो हामीलाई त्यो चाहियो।
जस्तो तपाईँले भनेकै कुरा, रवि चाहिँ 4 करोड बुझाएर नि जेलमै थुनिन पर्ने, यिनीहरू चाहिँ अरब अरबका अभियोग लाग्दा पनि सामान्य धरौटीमा मस्ती मारेर हिँड्ने।
होइन, अब यो तपाईँको रिपिटेसनबाट चाहिँ हाइलाइट गर्न खोजेको भने जस्तो देखियो, म त्यतातिर छैन। किन रवि लामिछानेले पनि त्यही गरेको थियो नि त। त्यो कैलाश सिरुवा भन्ने गरिबलाई लगेर किन कुच्नु परेको थियो? टोपबहादुरलाई किन लगेर कोच्नु परेको थियो? आखिर त्यो गरेको टोपबहादुरले हो र त्यो गरेको त गृहले हो नि त, बादलको नामै आएन। अनि बयानकर्ताहरूले प्रधानमन्त्री निवाससम्म 2 करोड पुगेको कुरा त्यहाँ उल्लेखित भइसक्यो, भाउजूको पनि नाम आएको थियो। अनि त्यो टोपबहादुर त्यस्तो गरिबलाई लगेर किन कोचेको थियो? त्यो त प्रतिशोध हो बाबु। म हाइलाइट चाहिँ गर्न खोजिरहेको छैन, खालि म एउटा अनुसन्धानको विद्यार्थी भएको हुनाले मैले रिफरेन्स मात्रै ल्याइदिएँ। यस्ता यस्ता रिफरेन्सहरू छन्, तिमीहरू फोरफार गर। म त हाइलाइट चाहिँ म गर्न चाहन्न। उयो अहिले भनेको रहेछ नि त हाम्रो रमेश परसाईले, यो डिपी अर्याल भन्ने मेन पावरको दलाल हो भन्ने कुरा पुष्टि भएको दिन म रासोपाबाट बाहिरिन्छु भनेको रहेछ नि त। पुष्टि भयो नि त, भयो कि भएन? उनको कुनी के सिरोइया कोनी के भन्ने सुमोरिया भन्ने त मेन पावर कम्पनी रहेछ, त्यसैको दलाल रहेछ त्यो डिपी अर्याल भन्ने, पुष्टि भयो नि त। अब रमेश परसाईले रासोपा छोड्छ नि त।
जे बोलिदियो नि भने।
त्यता पनि म गइनँ, खालि रिफरेन्स मात्रै मैले प्रस्तुत। फेरि टोक्न आउलान्, यहाँ त टोक्न आउँछन् नि, फेरि ट्रोल बनाइदिन्छन्। सुरेन्द्र केसी सुरेन्द्र केसी मरिसक्यो भनिदिन्छन्, फेरि छोराछोरीले देख्लान्, कुदेर आउलान् उहाँबाट, म जिउँदैछु।
यो हर्क साम्पाङ रासोपा होइन, हर्क साम्पाङ यहाँको बालेन शाह र रासोपालाई छुनै हुँदैन।
रिस उठ्यो कि रिप हानिदिइहाल्छन्।
नेपालका हिरोइन जस्तै हुने यिनीहरू। नेपालका हिरोइनलाई म त कहिले पनि नेपालका हिरोइनको म कुराकानी गर्दिनँ नि, झम्टिहाल्छन् के।
हर्क साम्पाङ
बालेन शाह रासोपा यिनीहरू छोयो कि मऱ्यो त्यो।
छुनै हुन्न, यिनका विरुद्ध बोल्न नि हुन्न।
अब यिनीहरू छुनै हुँदैन मात्रै मैले भने नि, केही केही क्या यिनीहरूलाई। यहाँ त तपाईँसँगै मलाई के भने यो बुढो हाम्रो बालेन शाहको कुरा गर्छ, यसले बालेन शाहलाई भोटै हालेको होइन भने, अँ मैले नहालेको हो, नहाल्न पाइँदैन। तिम्रो महानता के हुन्छ भने भोट नहालेकालाई पनि समेट न, भोट नहालेकालाई पनि माया गर, अर्कोचोटि हालिहाल्छ नि त भोट। अनि सिम्पली मैले तिमीलाई भोट हालिनँ अनि तिमी मलाई रिप लेख्छौ। तर यिनीहरूको चाहिँ मेथड यस्तो छ, त्यस कारण यिनीहरूलाई छुनै हुँदैन, आफ्नो बाटो हिँड्नुपर्छ। न यस
चुनाव हरुवाको आज अब शपथ गराउनु छ।
अब त्यतातिर पनि म गइनँ, खालि मैले के प्रश्न उठाएँ भने संविधानले जनतालाई सार्वभौम भनेको छ, सार्वभौम जनता सबैभन्दा माथि हुन्छ। यिनीहरूलाई थाहा छैन भने what is sovereignty? मैले त आइएमै पढाएको थिएँ, प्रेम थपलिया भन्ने सरले पढाउनु भएको थियो मलाई सोभरेन्टी के हो भनेर। सोभरेन्टी चाहिँ जल थल चारैतिर जुन मुलुकको कमान्डमा त्यो भूगोल हुन्छ त्यसको मातहत हुन्छ अरे, that is sovereignty. अब सोभरेन्टी भन्दा पनि माथि सोभरेन हुन्छ, सम्प्रभु पावर, सम्प्रभु शक्ति। अब त्यो चाहिँ नेपाली जनता हो भनेको छ यो संविधानले। त्यसले नो भनिदियो, कृष्ण सिटौलालाई नो भनिदियो, वामदेवलाई नो भनिदियो, नारायण काजीलाई नो भनिदियो, यो लेडीलाई नो भनिदियो, अनि उनीहरूले यिनीहरूलाई नै राष्ट्रिय सभामा पुर्याए। यसको लजिक के हो मलाई त्यति चाहियो।
तिनीहरू फेरि हजुर लिएका नामहरू सबै मन्त्री भए फेरि।
मन्त्री त देदिया बन्दुक हो गया हल्दार खिलराज त प्रधानमन्त्री भइसके, मन्त्री भन्ने कुरा के भयो र? खालि सबैभन्दा ठुलो त ल मेकिङ बडी हो नि त, मेम्बर अफ पार्लियामेन्ट। अब यहाँ त जसलाई पनि बनाउने भएको हुनाले बिचौलिया दलाल फटार गाई स्वास्नी लाने जो पनि भएको हुनाले न मान्छेले अलिकति इग्नोर गरेको होइन भने त ल मेकिङ भनेको त हाम्रो भाग्य भविष्य निर्दिष्ट गर्ने संरचना होइन। अब त्यसको त गरिमा त धेरै माथि हो, त्यसै कारण उनीहरूलाई माननीय भनेको छ, कसैलाई सम्माननीय भनेको छ। त्यस्तो दलाल पनि माननीय हुन्छ र भने, चुनाव हारेको लठुवा पनि माननीय हुन्छ र? हो, त्यहाँ चाहिँ हाम्रो असहमति हो। अब मन्त्री को भयो, प्रधानमन्त्री को भयो, अब एक्सेलेन्सी भनेको छ, महामहिम हो नि त, राजदूत भनेको। चुनाव हारेको लठुवा पनि यहाँ जनताले नो भनेको कसरी अस्ट्रेलियाको महामहिम हुनसक्छ त? अब तनहुँका जनताले नो भनेको मान्छे कसरी चाहिँ माननीय हुन सक्ने त फेरि? त्यो त जनतालाई खिजियाको हो नि त। तँ मुला जनता के छ, तैँले नो भनेर के फरक पर्यो त? हामीले ल्याएर माननीय बनाइहाल्यौँ, मन्त्री बनायो, अब उनीहरू तिनै तनहुँका जनताले ढोग्नु पर्यो भोलि, हजुर भन्नु पर्यो। अनि यो त जनताको अपमान भयो नि त। त्यसमा हामीले सैद्धान्तिक बहस गर्न खोजिदिएको मात्रै हो। को भयो को भएन, कति स्वास्नी भई कति सोल्टी भई, त्यतातिर हामी नजाउँ, फेरि बेकारमा चाहिँ ट्रोल बन्ने होला फेरि। त्यो कुरा मात्रै मैले देखाइदिनु खोजेको हो।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
ल हस्, धन्यवाद। ल हस्, धन्यवाद।